सम्प्रदायभन्दा माथि धर्म र धर्मभन्दा माथि आध्यात्म हुन्छ। यस्तो आध्यात्मिक केन्द्र नेपालकै राजधानी काठमाडौँको पश्चिमी पवित्र भूभागको सुगम स्थलमा अब हामीले पाएका छौँ। वैदिक सनातन संस्कृति र परम्परामा रहिआएको विश्वास अनुसार अत्यन्त महत्त्वपूर्ण मानिएको बद्रीधाम निर्माणले पक्कै खुसी ल्याउनेछ भन्ने मलाई विश्वास छ। यस धामले नेपालको पर्यटन प्रवर्धनको माध्यमबाट आर्थिक समुन्नतिमा पनि टेवा पुग्ने अपेक्षा गरेको छु। मन्दिर निर्माणको शैली पनि नेपाली मौलिक शैलीमा बनेको आकर्षक छ। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने काममा मद्दत गर्न सक्नुपर्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा निर्माण भएको यो बद्रीनाथ धाम सहितको आध्यात्मिक केन्द्रले आध्यात्मिक जागरण ल्याउन र यसबाट उत्पन्न हुने मानव सेवा भावले समाजमा प्रेम, सद्भाव र शान्ति थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा यस्तो सत्कार्य गर्नुभएकोमा नागार्जुन नगरपालिका, वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल, नारायण पोखरेल प्रतिष्ठान लगायत सम्पूर्ण सज्जनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस बद्रीनारायण धामको उत्तरोत्तर प्रगतिको लागि शुभकामना समेत व्यक्त गर्दछु। जय नेपाल।